क्वेसन नम्बर 13 छ, 13 दिएको छ र क्वेसन नम्बर 13 मा सुरुमा क्वेसन सारौँ हामीहरूको। स्टेट दिएको छ, स्टेट दिएको छ, स्टेट 1, 2, 3, 4 र 5 है त। धेरै दिएको छ, प्र्याक्टिस गर्नलाई दिएको, 1 2 3 मात्रै दिए पनि हुन्थ्यो। धेरै दिनुको अर्थ के छ भन्दाखेरि चाहिँ हामीलाई प्र्याक्टिस गर्नुहोस् भनेर दिएको चाहिँ हो है, प्र्याक्टिस भनेर गर्नुहोस् भनेर दिएको चाहिँ हो। त्यस्तै गरेर प्रोभाबिलिटी दिएको छ, प्रोभाबिलिटी दिएको छ, कति दिएको छ प्रोभाबिलिटी? 0.05, ल 0.0 होइन 0.25, त्यस्तै गरेर 0.35, 0.20 र 0.1, सरी 0.15। र प्रोभाबिलिटीको सङ्ख्या जहिले पनि जोड्दाखेरि कति हुनुपर्छ हामीहरूको? यो चाहिँ 1 हुनुपर्छ। ल यो जोड्दाखेरि चाहिँ 1 हुनुपर्छ है त। क्वेसनले दिएकै कुरा हो, यसमा मैले केही पनि गरेको छैन। त्यस्तै गरेर रिटर्न दिएको छ, रिटर्न कसको रिटर्न दिएको छ? मार्केटको रिटर्न दिएको, मार्केटको के दिएछ? रिटर्न दिएको छ, बनाइदियो, मार्केटको रिटर्न दिएको छ र अर्को प्रोजेक्टको रिटर्न दिएको छ। मार्केटको रिटर्न दिएको छ, प्रोजेक्टको रिटर्न दिएको छ, दुइटै निकाल्नुपर्छ हामीहरूले, एउटा मात्रै निकालेर हुँदैन। त्यसैले सुरुमा चाहिँ मार्केटको रिटर्नबाट जान्छु, किनभने क्वेसनमा मार्केटको रिटर्न आरएमले हामीले इन्डिकेट गर्छौँ। रिटर्न अफ the market कति छ? कति छ? -20%। यो अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी चाहिँ जहिले पनि हामीहरूले चाहिँ डेसिमलमा राख्ने, रिटर्नहरू चाहिँ केमा राख्नुपर्ने हुन्छ? पर्सेन्टेजमा राख्नुपर्ने हुन्छ। यहाँ डेसिमलमा दिएको छ, म पर्सेन्टेजमा चेन्ज गरिदिन्छु है, सुरुमा पर्सेन्टेजमा चेन्ज गरिदिन्छु। -0.02 भनेको चाहिँ कति हो भन्दाखेरि चाहिँ -20%, त्यस्तै गरेर -10%, अब 10%, त्यस्तै 15%, 20% र 25% होइन। यो क्वेसन हो है, मैले क्वेसनमा त्यो मैले खासै केही गरेको छैन। र क्वेसनले हामीहरूलाई के के सोध्छ त्यो पनि हेर्नु। Expected return of the project र मार्केट सोधिरहेको छ, अहिले हामी मार्केट निकालिरहेको छौँ किन सुरुमा मार्केट दिएको हुनाले गर्दाखेरि। त्यस्तै गरेर भेरिएन्स निकाल्नुहोस् भन्छ मार्केट र उसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भन्छ। भनिसकेपछि त हामीलाई के गाह्रो छ र? छैन। भनिसकेपछि अब हामीले निकाल्न सक्छौँ। अब रिटर्न कसरी निस्किन्छ? मैले हिजो के भनेको थिएँ? रिटर्न निकाल्नलाई के भनेको थिएँ? प्रोभाबिलिटी दिएको बेलामा रिटर्न निकाल्ने फर्मुला के भनेको थिएँ? पी इन्टु आरएम गर्नुहोस्, आरए छ भने आरए गर्नुहोस्, आइहाल्छ भनेको थिएँ। अब यो गर्नुहोस् त कति आउँछ मलाई भन्दै जानुहोस् है। 0.05 इन्टु 20 गर्नुहोस्, क्यालकुलेसन गर्दै भन्दै जानुहोस् मलाई। ल कति आउँछ? सबैजना एक्टिभ मोडमा हुनु पर्यो अहिले, निन्दा मानेर भएन है।
-1।
म पनि गर्दै जान्छु, तपाईँहरूले पनि भन्दै जानुहोस्, किनभने क्यालकुलेसन पनि त मिस्टेक गर्नु भएन। कति आउँछ? -1 आउँछ।
2.5।
इन्टु 10 गर्दाखेरि 2.5% आउँछ।
अनि 5.25।
कति आउँछ? 5.25।
4।
4% र 1.5।
3.75।
3.75। ल 3.75। यो मैले जोडिदिन्छु है त, यो जोडिदिन्छु मैले। कति आउँछ? जोड्नुहोस्।
14.5।
कति आउँछ?
14.5।
14.5 आउँछ। 14.50। यो हामीले भर्खर के निकाल्यौँ त? यो निकाल्यौँ हामीहरूले ए को लागि expected return of the market हो नि त यो, होइन? Expected return of the market ERM अथवा यसलाई आरएम ड्यासले पनि इन्डिकेट गर्छौँ। यसरी पनि गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ। यसको फर्मुला हुन्छ पी समिसन, पी समिसन भनेको जोडेको, सबैलाई जोडेको इन्टु आरएम बराबर हुन्छ 14.50 होइन त। The expected return of the market ERM अथवा आरएम ड्यास इक्वल टु के हुन्छ? समिसन, समिसन भनेको जोड्नुहोस्, के के जोड्नुहोस् त? पी इन्टु आरएमको सङ्ख्यालाई जोड्नुहोस्, यो बराबर 14.50 आउँछ। यसरी हामीले इजिली के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। अब यति मात्रै निकालेर भयो त? भएन। अब हाम्रो अर्को स्टक पनि छ, आरए पनि दिएको छ। स्टक ए मानेको छु मैले, यसलाई आरजेलाई आर स्टक मानेको छु। र कति छ यो?
माइनस 30% छ। त्यस्तो भन्दै जानुहोस् त। 5%,
Minus 30%, 5%, 20%,
20%,
25,
25% र 30% होइन?
30%।
30%। ल, अब यसको पनि के गर्नु पर्यो? मल्टिप्लिकेसन गर्नु पर्यो, पी इन्टु आरए गर्नु पर्यो। अब के गर्नुहोस् त? 0.50 इन्टु 30% गर्नुहोस्, कति आउँछ?
Minus 1.5.
Minus 1.50। त्यस्तै गरेर फेरि 0.25 इन्टु 5 गर्नुहोस्, कति आउँछ?
Minus one, ए होइन, 1.25.
1.25। फेरि 0.35 इन्टु 20 गर्नुहोस्।
7.
7। फेरि 0.20 इन्टु 25 गर्नुहोस्।
5.
5। र फेरि 0.15 इन्टु 30 गर्नुहोस्।
4.5.
4.5। अब यसलाई जोडिदिनुहोस्, यतिलाई जोड्नुहोस् र जोड्दाखेरि चाहिँ माइनसलाई एकदमै ध्यान दिएर जोड्नु होला, किनभने जोड्न घटाउने यस्तै यस्तै काम हो, मल्टिप्लिकेसन गर्ने नै काम हो, त्यस्तो गाह्रो काम हुँदैन। कति आउँछ भन्नुहोस् मलाई अब।
16.25.
16.25 ल, 16.25। मैले डिफ्रेन्ट कलर युज गर्नुको अर्थ तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ हिसाब गर्दाखेरि चाहिँ सजिलो होस्। यो एकै है, दुईवटा कुरा सोधेको छ एमा, एउटा मार्केटको रिटर्न सोधेको छ, एउटा प्रोजेक्टको रिटर्न सोधेको छ। Expected return of the project A, ERA अथवा आरए ड्यास बराबर के हुन्छ फर्मुला? सम गर्नुपर्ने हुन्छ। यो सबैलाई सम गऱ्यौँ हामीहरूले। के को सम हो यो? पी इन्टु आरए बराबर कति छ?
प्रोजेक्ट।
16.25 percentage। यहाँसम्म के गाह्रो छ? छैन। छ त? छैन। भनेपछि अब बीमा के सोध्छ हामीहरूलाई? बीमा सोध्छ भेरिएन्स सोध्छ र स्ट्यान्डर्ड डेभिएसन सोध्छ। क्वेसनमा यदि कसैले हामीहरूलाई भेरिएन्स सोधिरहेको छ अथवा स्ट्यान्डर्ड डेभिएसन सोधिरहेको छ भने एउटै कुरा सोधेको हो भन्ने बुझ्नुपर्छ। किनभने चाहिँ हामीले सुरुमा जेनरल ट्रेन्ड के छ भन्दाखेरि चाहिँ हामीहरूले सुरुमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसलाई स्क्वायर गरिदिने हो भनेपछि हामीहरूको के आउँछ? भेरिएन्स आइहाल्छ। त्यसैले सकेसम्म चाहिँ भेरिएन्स भन्दा पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नतिर लाग्यो भनेपछि सजिलो हुन्छ है त। किनभने चाहिँ भेरिएन्स त्यति क्वेसनले सोधेको भेटिँदैन, क्वेसनले हामीलाई त्यति भेरिएन्स सोध्दैन। सोध्छ त के, एउटा रिटर्नको लागि हामीलाई यस्तो यसरी रिटर्न निकाल्न सोध्छ र रिस्कको लागि चाहिँ प्रायः चाहिँ हामीहरूलाई स्ट्यान्डर्ड डेभिएसन सोध्छ। प्रिपरेसन हामीले स्ट्यान्डर्ड डेभिएसनको गऱ्यौँ भनेपछि त्यसको स्क्वायर गरिदियौँ भनेपछि के आइहाल्छ? हामीहरूको भेरिएन्स आइहाल्छ है त। र स्ट्यान्डर्ड डेभिएसनको मैले तपाईँहरूलाई भनिसकेको छु कसरी गर्ने, स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने भनेर। अब स्ट्यान्डर्ड डेभिएसनको लागि के छ भन्नुहोस् त? फर्मुला के हुन्छ भनेको थिएँ मैले? आरए माइनस आरए ड्यास गर्ने भनेको थिएँ। गर्नुहोस्, RA minus RA dash। RA dash कति छ? आरए ड्यास छ हामीहरूको, सरी, यसमा त आरएम होला नि है, सुरुमा त एम गरिरहेको छौँ नि हामीहरूले। आरएम माइनस आरएम ड्यास। ल, आरएम कति छ? 20, माइनस 20% छ। आरएम ड्यास 14.5 छ। कति आउँछ निकाल्नुहोस्। Minus 20।
Minus 34.5.
34.5.
Minus 34.50। अब यसको भयो। अब यसको
Minus 4.5.
Point कति आउँछ? माइनस 4.50। त्यस्तै गरेर 15 माइनस 14.50 गर्नुहोस्, कति आउँछ?
0.5.
0.5.
50। 20 माइनस 14.50 आउँछ, कति आउँछ? 5.50। त्यस्तै गरेर 25 माइनस 14.50 गर्दा कति आउँछ?
10.5.
10.50। यति मात्रै गरेर भयो त? यति मात्रै गरेर भयो त? अब यसको के गर्नुपर्छ हामीहरूले?
स्क्वायर।
आरएम माइनस आरएम ड्यासको स्क्वायर गर्नुहोस् र यसलाई केले गर्नु? पीले मल्टिप्लाई गरिदिनुहोस्। 34.50, 34.50को के गर्नुहोस्? स्क्वायर गर्नुहोस्। अब मेरोमा स्क्वायर गर्नुहोस् र कतिले मल्टिप्लिकेसन गर्नुहोस् त? 0.05ले मल्टिप्लिकेसन गर्नुहोस्। कति आउँछ अहिले फटाफट ल।
59.5125.
59.5125। त्यस्तै गरेर अब अर्को 4.5। अब किन स्क्वायर गर्ने भइसकेपछि माइनसले खासै अर्थ राख्दैन, त्यसैले यसको स्क्वायर गर्नुहोस् इन्टु 0.25ले के गरिदिनुहोस्, मल्टिप्लिकेसन गरिदिनुहोस्, कति आउँछ?
50625, 5.0625।
625। त्यस्तै गरेर 0.5को स्क्वायर गर्नुहोस् इन्टु 0.35 गर्नुहोस्, कति आउँछ? 0.0875 आउँछ।
875।
त्यस्तै गरेर 5.5को स्क्वायर गर्नुहोस् इन्टु 0.20 गर्नुहोस्, कति आउँछ? 6.05 हो।
हजुर सर।
र फाइनल्ली हामीहरूको 10.5। आरामसँग गर्नुहोस् है, यो क्यालकुलेसन गर्दा हतार नगर्नु होला, मिस्टेक हुनु भएन।
16.3, 16.53।
16.5375 होइन?
75, हजुर।
ल, यतिलाई जोडिदिनुहोस्, मैले पनि गरिरहेको छु क्यालकुलेसनको पार्टहरू चाहिँ। ल, कति हुन्छ? कति आउँछ टोटल?
87.25।
87.25 आउँछ। अब यसको ट्रिटमेन्ट म गरिदिइहाल्छु, यहाँनिर लेखिहाल्छु है त। अब यसमा हामीहरूले दुईवटा कुरा निकाल्न सक्छौँ। यसबाट हामीहरूले के निकाल्न सक्छौँ? दुईवटा कुरा निकाल्न सक्छौँ। यसमा हामीहरूले के के निकाल्न सक्छौँ त? Standard deviation of the standard deviation, यो बिएनसी को लागि हो है त, दुइटैको लागि के छ? Standard deviation of the market return sigma M बराबर के हो फर्मुला भन्नुहोस्? रुटभित्र समिसन के गरेको हामीले अहिले भर्खरै? आरएम माइनस आरएम ड्यासको स्क्वायर इन्टु पी गरेको भनेको 87.25 बराबर कति आउँछ?
Into P.
Root under 87.25.
9.3408.
87.25 गर्दाखेरि 9.34।
3408.
त्यो पर्दैन, त्यसपछिको पर्दैन है, एन्सरमा त दुइटा मात्रै भयो। ल, यसरी गर्न सक्छौँ। त्यस्तै गरेर अर्को पनि सोधेको छ हामीहरूलाई, भेरिएन्स पनि त सोधेको छ होइन? Variance of the market return sigma M square हो यो भनेको चाहिँ। अब यो which is यति नै हुन्छ है त। यो फर्मुला हुन्छ समेसन आरएम माइनस आरएम ड्यासको स्क्वायर इन्टु पी। यो निकालेको कति हो? भेरिएन्स हो 87.25 गरेर चाहिँ हामीहरूले गर्छौँ। अब भेरिएन्सलाई चाहिँ हामीहरूले चाहिँ यत्तिकै छोडिदिउँ होइन, यत्तिकै छोडिदिँदा हुन्छ। ल, यसरी चाहिँ हामीहरूले मार्केटको चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्स निकाल्न सक्यौँ है त। अब ए मार्केट मात्रै निकालेर भयो त? भएन। अब के निकाल्नु पर्यो त? अब हामीहरूलाई चाहियो आरए माइनस आरए ड्यास र अर्को के चाहिन्छ? फाइनल आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी है त। आरए माइनस आरए ड्यास कति हुन्छ यो भन्दै जाउँ। अब आरए कति छ हामीहरूको? आरए ड्यास कति छ? 16.25 त सम्झिनु होला, 16.25। आरए छ हामीहरूको 30, 30 माइनस कति? 16.25 गर्दा कति आउँछ? 46 point minus 46.25। त्यस्तै गरेर 5 माइनस 16.25 गर्दा कति आउँछ त? माइनस 11.25। त्यस्तै गरेर 20 माइनस 16.25 गर्नुहोस्, कति आउँछ? 3.75। त्यस्तै गरेर 25 माइनस 16.25 गर्दा कति आउँछ? 8.75। र 30 माइनस 16.25 गर्दा आउँछ 13.75 आउँछ। अब के गर्नु छ? यसको स्क्वायर गर्नुहोस्, स्क्वायर गर्नुहोस्। ल, कतिको? 46.25को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् र आएको एन्सरलाई चाहिँ 0.05ले के गरिदिनुहोस्? गरिदिनुहोस्। यो बराबर 106.9531 आउँछ। त्यस्तै गरेर अर्को 11.25को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् र कतिले मल्टिप्लिकेसन गर्नुहोस्? 0.25ले मल्टिप्लिकेसन गर्नुहोस्। 31.6406 आउँछ। त्यसै गरी थर्डमा 3.75को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् र 0.35ले के गरिदिनुहोस्? मल्टिप्लिकेसन गरिदिनुहोस्। कति आउँछ यो? 4.9219 आउँछ।
92
त्यस्तै गरेर 8.75को स्क्वायर गर्नुहोस् इन्टु 0.20 गरिदिनुहोस्। कति आउँछ? 15.3125 आउँछ। त्यस्तै गरेर 13.75को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् इन्टु 5ले के मल्टिप्लिकेसन गरिदिनुहोस्। कति आउँछ?
28.3593।
94 आउँछ हैन, किन राउन्ड अप गर्दाखेरि। र यसलाई चाहिँ जोड्नुहोस्, अब जोड्नुहोस् त कति आउँछ? ल कति आउँछ जोड्नुहोस्?
187.18।
187.18 आउँछ। ल हुन त अस्ति पनि कपी हेरेर पनि भन्न सक्नुहुन्छ, किनभने हामीले गरिसकेको छ होइन, त्यसैले गर्दाखेरि चाहिँ क्यालकुलेसन पार्ट। त्यस्तै गरेर standard deviation of the stock A रिटर्नमा आउने डेभिएसन कति छ? सिग्मा ए बराबर कति छ? यसलाई रुटमा राखौँ, समेसन आरए माइनस आरए ड्यासको square into P which is कति छ? 187.18 बराबर कति आउँछ निकाल्नुहोस्, रुट बाहिर निकाल्नुहोस्।
13.68।
0.18 गर्दा 13.68 आउँछ है त। ल 13.68% आउँछ। त्यस्तै गरेर variance of the stock A return बराबर कति आउँछ? सिग्मा ए को यो भनेको स्क्वायर हो, यो बराबर हुन्छ समेसन आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी गर्छौँ हामीहरूले, which is 187.18। ल यसरी चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ। एकदम इजी तरिकाले चाहिँ हामीहरूले चाहिँ स्ट्यान्डर्ड डेभिएसन र के निकाल्न सक्यौँ त? भेरिएन्स निकाल्न सक्यौँ। मैले बी र सी एकैचोटि गरिदिएँ। भेरिएन्स प्रायः सोध्दैन, हामीले प्र्याक्टिस गर्ने भनेको जहिले पनि के को लागि हो त? स्ट्यान्डर्ड डेभिएसनको लागि प्र्याक्टिस गऱ्यो भने चाहिँ it's far better है त। अब म जान्छु क्वेसन नम्बर डीमा जान्छु। क्वेसन नम्बर डीमा हामीलाई के सोध्छ त? डीमा के सोधिरहेको छ? ल एबिसी भयो होइन, स्ट्यान्डर्ड डेभिएसन भेरिएन्ससँग निकाल्यौँ। What is the covariance between the project return and the market return? अब हामी यसलाई के सोधिरहेको छ त? कोभेरिएन्स सोधिरहेको छ, कोभेरिएन्स सोधिरहेको छ, कोभेरिएन्स सोधिरहेको छ। कस कसको? एम एन्ड ए को चाहिँ, मार्केट र स्टक ए को चाहिँ के सोधिरहेको छ त हामीहरूलाई? कोभेरिएन्स सोधिरहेको छ। कोभेरिएन्स निकाल्न पनि हामीले फर्मुला त लेखेको छौँ। कोभेरिएन्स हामीहरूले कोभेरिएन्सलाई सर्टकटमा हामीहरूलाई कोभेरिएन्स एमए अथवा एएम तपाईँले गर्न सक्नुहुन्छ। यो पनि हामीहरूले प्रोबाबिलिटीको बेलामा गर्ने तरिका यसको छुट्टै हुन्छ, प्रोबाबिलिटी नदिएको बेलामा गर्ने तरिका छुट्टै हुन्छ भनेर भनेको थिएँ मैले, र गरौँ है त। यता त्यही माथिको टेबलमा पनि गर्न सकिन्थ्यो, टेबल एकदमै ठुलो भयो, त्यसैले चाहिँ मैले चाहिँ नयाँ टेबल बनाएर गरिदिँदैछु। ल यहाँ स्टेट दिएको छ, स्टेट दिएको छ 1 2 3 4 5 स्टेट दिएको छ। त्यस्तै गरेर अरू के दिएको छ? प्रोबाबिलिटी दिएको छ, कति दिएको छ? 0.05, 0.25, 0.35, 0.20 र 0.15 दिएको छ प्रोबाबिलिटी। अर्को निकाल्नु पर्ने छ के? एउटा प्रोबाबिलिटी चाहिन्छ हामीहरूलाई, अर्को के चाहिन्छ? तपाईँले माथिबाट हेरेर भन्नुहोस् है त। आरएम माइनस आरएम ड्यास
इन्टु
एकैछिन है। त्यसपछि अरू चाहिने भनेको आरए माइनस आरए ड्यास है। त्यसपछि अब फाइनली हामीलाई चाहिने भनेको चाहिँ P into RM minus RM dash into RA minus RA ड्यासको multiplication हो। यो भन्नुहोस् त मलाई, माथि हामीले बनाइसकेको छौँ, भन्नुहोस् त कति कति छ? आरएम माइनस आरएम ड्यास कति छ माथि हेरेर भन्नुहोस् टेबलमा कति कति छ यो भ्यालु भन्नु।
Minus 34.50.
Minus 34.50.
34.50, त्यस्तै गरेर
Minus 4.5.
Minus 4.50, त्यस्तै
0.50.
0.50,
5.50.
5.50 अनि
10.50.
10.50। अब यताको आरए माइनस आरए ड्यास पनि भन्नुहोस्।
Minus 46.25.
Minus 46.25, त्यस्तै गरेर
Minus 11.25.
Minus 11.25, त्यस्तै गरेर
3.75.
3.75।
8.75.
हजुर, त्यसपछि
13.75.
13.75 र
होइन सर, माथि 8.75, तल चाहिँ 13.75।
8.75 है त।
हजुर, 8.75, त्यसपछि 13.5।
13 पोइन्ट कति? 75?
75, हजुर।
अब यो तिनटाको मल्टिप्लिकेसन चाहियो मलाई। 0.50 इन्टु माइनसको यो अनि यो माइनस माइनस प्लस भइहाल्छ, त्यसैले गर्दा कति आउँछ भन्नुहोस् यो?
79.7813.
79.78। त्यस्तै गरेर भन्दै जानुहोस् अरू, यो पनि माइनस।
12.6563.
12.6563, थर्डको?
0.6563.
6563, त्यस्तै गरेर 9.625 हो र फाइनल्ली
9.625, हजुर सर।
215 गर्दाखेरि कति आउँछ? 21.6562, 21.6563। ल, अब यसलाई के गर्नुहोस्, जोड्नुहोस्। अब यो भ्यालुलाई जोड्नुहोस्। ल, यही हो हामीहरूको कोभेरियन्स। आरए कमा आरएम बराबर अथवा एएम अथवा एमए जसरी लेख्नुहुन्छ, जोड्नुहोस् त, यो बराबर कति आउँछ?
124.3752.
कति आउँछ? 124 point
24.3752.
52। ल, कोभेरियन्स यसरी ए, 3752, ओके, 3752।
52.
यसरी चाहिँ हामीले कोभेरियन्स निकाल्न सक्छौँ। र कोभेरियन्स मात्र निकालेर भएन, कोभेरियन्स पछि हामीलाई के पनि सोधेको छ? कोरिलेसन पनि सोधेको छ, होइन? कोरिलेसन कोएफिसिएन्ट पनि सोधेको छ। कोरिलेसन कोएफिसिएन्टलाई हामीले के इन्डिकेट गर्छौँ? रोले इन्डिकेट गर्छौँ। यहाँ एएमले इन्डिकेट गरेँ मैले, यो बराबर हुन्छ कोभेरियन्स एएम हुन्छ। कोरिलेसन कोएफिसिएन्ट बराबर के जहिले के हुन्छ? कोभेरियन्स हुन्छ, divided by sigma A into sigma M गर्नुपर्ने हुन्छ। कोभेरियन्स हाम्रो 124.3752 आएको छ भनेपछि स्ट्यान्डर्ड डेभिएसन अफ ए कति आएको थियो? स्ट्यान्डर्ड डेभिएसन कति आएको थियो भन्नुहोस् त। स्ट्यान्डर्ड डेभिएसन अफ ए पनि चाहियो, मार्केटको स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो, जुन हामीले अघि निकालिसकेको छौँ। र standard deviation of the A हाम्रो आएको थियो, कति आएको छ हेर्नुहोस् माथि, कति आएको छ?
13.68.
13.68 इन्टु अर्को?
9.34.
9.34। ल, यो क्यालकुलेसन गर्नुहोस्। 124.3752 divided by 13.68 into 9.34 कति आउँछ? 0.9734। यसरी एन्सर आउँछ। यो 0.9734 आउनु राम्रो हो कि नराम्रो हो त?
0 पोइन्ट राम्रो हो।
नराम्रो हो सर।
Near to one. नराम्रो?
राम्रो कि नराम्रो?
नराम्रो सर। जति नेगेटिभमा आउँछ त्यति राम्रो।
हिजो के भनेको थिएँ मैले? हिजो के भनेको थिएँ? कोरिलेसन -1देखि बढ्दै बढ्दै 0 हुँदै +1सम्म हुन्छ।
+1 भनेको पर्फेक्टली पोजिटिभ र -1 भनेको पर्फेक्टली नेगेटिभ कोरिलेसन।
पोजिटिभ।
र किन गरिन्छ?
पोजिटिभ हो यो।
किन गरिन्छ? हामीहरूले पोर्टफोलियो किन बनाउँछौँ भन्दाखेरि रिस्क डाइभर्सिफिकेसन गर्छौँ। अब यो +1 भनेको सेम नेचरको, यसले सेम नेचरको स्टक देखाउँछ, सेम नेचरको स्टक देखाउँछ, यसले डिफ्रेन्ट नेचरको स्टक देखाउँछ। भनेपछि हामीले एबिसीमा लगानी गर्नु भनेको बेकार छ, किनभने चाहिँ यो स्टक र यो स्टकको नेचर के छ? सेम छ। भनेपछि एउटा डुब्यो भने सबै डुब्छ। भनेपछि जति पोजिटिभ आउँछ त्यति नराम्रो मानिन्छ, जति नेगेटिभ आउँछ त्यति चाहिँ -1सम्म जाने हो हाइएस्ट भ्यालु। सकेसम्म -1 बनाउनु पर्ने कोसिस हामीले गर्छौँ, तर यहाँ नियर टु 1 आइरहेछ, this is not good है त, किनभने हामीले स्टक, हजुर।
सर। सर, अनि त्यो अस्ति हामीले फर्मुला लेख्दाखेरि नि यता के भन्छ, correlation AB equals to +1 भयो भने पर्फेक्टली पोजिटिभ भयो, होइन?
पर्फेक्टली पोजिटिभ भनेको के राम्रो गुड भनेर लेखेको छ हामीहरूले, वर्स्ट केस हो है।
वर्स्ट केस हो।
पर्फेक्टली पोजिटिभ हुनु बित्तिकै राम्रो हुन्छ र पर्फेक्टली पोजिटिभ भनेको दुइटैको स्टकको नेचर के छ? पर्फेक्टली सेम छ। सेम छ भने राम्रो कि नराम्रो? नराम्रो नि। किन दुइटामा लगानी गर्नु पर्यो? दुइटामा लगानी गर्नै परेन, एउटा मात्रै लगानी गरे हुन्छ। आउँछ क्वेसनहरू, पछि पनि आउँछ, ठिक छ।
Good to invest.
ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 14तिर जान्छौँ। क्वेसन एकदमै लामो छ, 7वटा दिएको रहेछ है। ल ठिक छ, प्र्याक्टिस गर्नलाई दिएको हो क्वेसनहरू चाहिँ, नआत्तिनु होला। र हामीलाई के दिएको छ? इयर दिएको छ, अघि स्टेट दिए जस्तै कन्डिसन दिए जस्तै गरेर अब इयर दिएको छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्दै सातौँ वर्षसम्म हामीलाई एन्सर डेटा दिएको छ। त्यसै स्टक ए को रिटर्न दिएको छ, स्टक बी को रिटर्न दिएको छ, स्टक सी को रिटर्न दिएको छ। र हेर्नु होला यहाँ अलिकति राम्रोसँग ध्यान दिएर हेर्नुपर्छ, कहीँ कहीँ बिचबिचमा नेगेटिभ भ्यालु पनि छ है त। अनि क्वेसनले सोध्छ हामीहरूलाई what is the expected return and standard deviation of the stock A B and C भनेर सोधिरहेको छ। स्टक एबिसीको चाहिँ रिटर्न निकाल्नुहोस् र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहोस् भनिरहेको छ। सकिन्छ, एकदम इजिली सकिन्छ। त्यस्तै गरेर covariance of the return between the stock A and B र ए एन्ड सी, ए र बीको रिलेसन आइडेन्टिफाई गर्नुहोस् र ए र सीको रिलेसन आइडेन्टिफाई गर्नुहोस् भनिरहेको छ। त्यस्तै गरेर कोरिलेसन कोएफिसिएन्ट पनि निकाल्नुहोस्, सिमिलर वेमा चाहिँ कोरिलेसन कोएफिसिएन्ट पनि निकाल्नुहोस् भनिरहेको छ। र लास्टमा हामीलाई सोध्छ, अघि पनि यो कुरा भर्खर हामीले जुन कुरा गरेको थियौँ, कोरिलेसन कोएफिसिएन्टको चाहिँ डाइभर्सिफाइङ पोर्टफोलियोमा के सिग्निफिकेन्स छ भनेर सोधिरहेको छ। यो चाहिँ जुन अघि हामीहरूको पर्फेक्टली पोजिटिभ राम्रो हो कि नराम्रो, राम्रो हो भन्ने टाइपको गर्दै हुन्छ हो, यसको चाहिँ एन्सर चाहिँ हामीले यहाँ लेख्छौँ है त। थ्योरी भए पनि यो चाहिँ न्युमेरिकल पोर्सनमै आउँछ। यो क्वेसन हामी गर्छौँ, क्वेसन अलि लामो छ, त्यसैले चाहिँ क्यालकुलेसन पार्टमा चाहिँ तपाईँहरूले पनि अलिकति एक्टिभली लाग्नु होला है त, एक्टिभली लाग्नु होला। पछि तपाईँलाई हेर्दाखेरि पनि, रेकर्डेड भिडियो हेर्दाखेरि पनि अलिकति मजा आओस्, निन्दा नलागोस्, आफ्नै भिडियो हेरेर आफूलाई निन्दा नलागोस्। ल ओके, यहाँ इयर दिएको छ, इयर दिएको छ, ओके इयर दिएको छ, इयर दिएको छ, ओके 1 2 3 4 5 6 7 है त। 7 वर्षको डेटा दिएको छ र यसको बेसिसमा चाहिँ हामीहरूले रिटर्न निकाल्दैछौँ, आरए निकाल्दैछौँ। आरए कति छ? 10% छ, त्यसपछि फेरि -5 छ, -7 छ, 15 छ, 20% छ, -30% छ र 12% छ। क्वेसन हो है यो, मैले केही गरेकै छैन, क्वेसन मात्रै सारिरहेको छु। अर्को आरबी छ, आरबी कति छ हेर्नुहोस् त, यो पोइन्ट हेरेर भन्नुहोस्। 6%,
10%,
10%,
12%,
12%, 8%,
8%, 14%,
7% र 8% छ है त। केही गरेकै छैन, क्वेसन सारिरहेको मात्रै हो। त्यस्तै गरेर आरसीमा जाउँ, आरसी निकाल्नु।
-5%,
-5%,
15%,
15,
20,
20, 20,
25, 30, -35, 20।
छ, 35, 20। ओके, यो रिटर्न दिएको छ क्वेसनले। रिटर्न क्वेसनले दियो भनेपछि चाहिँ अब योभन्दा अगाडि चाहिँ हामीहरूले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। ल, आरए आरबी आरसी अलिकति काट्यो क्या। ल, आरए आरबी आरसी दिएको छ र यसको बेसिसमा चाहिँ हामीहरूले क्यालकुलेसन गर्नुपर्ने छ र क्यालकुलेसन गर्ने कोसिस गरौँ है त। अब प्रोबाबिलिटीमा त हामी के गर्थ्यौँ, प्रोबाबिलिटीसँग मल्टिप्लाई गर्थ्यौँ र सम गर्थ्यौँ। अब यहाँ प्रोबाबिलिटी दिएको छैन भने यत्तिकै सम गर्नुपर्छ। सम गर्नुहोस्, हेर्नुहोस् कति आउँछ। यो रिटर्नलाई जोड्नुहोस् त कति आउँछ। यो 5 माइनस 2 गर्नुहोस् त, जोड्नुहोस् त कति आउँछ, जोड्नुहोस्। सबै एक एकवटा जोडेर बस्नुहोस् है, सजिलो हुन्छ।
समेसन आरए भनेको 15% आयो।
कति आउँछ? 20 माइनस 30 प्लस 12 गर्दाखेरि 15% आउँछ है त।
15
किन माइनस धेरै रहेछ, त्यसैले गर्दा 15% आउँछ। सेकेन्डको 6 प्लस 10 प्लस 12 प्लस
65।
55।
कति? दुईटा एन्सर आइरहेको छ, 55, 65।
55।
फेरि एकचोटि गर्नुहोस्। यहाँ यसमा एउटा नेगेटिभ कुनै भ्यालु छ? छैन, कुनै पनि भ्यालु नेगेटिभ छैन, सबै
65 नै हो।
65% आउँछ। ल, अब यो माइनस 5 प्लस 15
70%।
70%। ल है त। अब यो यही हो त रिटर्न होइन। रिटर्नको लागि चाहिँ हामीले फेरि अब एउटा काम गर्नुपर्ने हुन्छ। अब यहाँ हामीहरूको के त एक्सपेक्टेड अथवा अझ एभरेज लेखिन्छ प्रायः चाहिँ, त्यही पनि ठिकै छ। Expected return of stock A बराबर आरए ड्यास बराबर समिसन आरए बाई एन भनेको थिएँ मैले होइन। कति छ? 15 बाई कति? 7 गर्नुहोस्, 15 बाई 7 गर्नुहोस्, कति आउँछ? 15 बाई 7
2.143।
2.14। दुईवटा मात्रै राखेको छु मैले, किनकि अब फेरि क्यालकुलेसन गर्नुपर्ने हुन्छ, धेरै क्यालकुलेसन छ, धेरै बनाएर काम छैन। त्यस्तै गरेर expected return of stock B RB बराबर के हुन्छ? समिसन आरबी बाई एन हुन्छ, which is 65 by 7 गर्नुहोस्, 65 बाई 7 गर्नुहोस्, कति आउँछ? 9.285 आउला, त्यसलाई 29 बनाइदिएँ मैले।
2 8 5।
त्यस्तै गरेर expected return of stock C RC dash बराबर समिसन आरसी बाई एन गर्नुहोस्, 70 बाई 7 गर्नुहोस् है त।
10। 10।
कति कति रहेछ हाम्रो एभरेज रिटर्न चाहिँ? एउटाको 2.14, 9.29 र 10, तिनवटा छ डेटा हामीहरूसँग र तिनवटा डेटाको बेसिसमा चाहिँ क्यालकुलेसन गर्दैछौँ। अब यो चाहिँ आयो हामीहरूको रिटर्न आयो। अब रिटर्न सँगसँगै क्वेसनले हामीलाई अर्को के त्यसमै के सोध्छ त? स्ट्यान्डर्ड डेभिएसन पनि सोधिरहेको छ। स्ट्यान्डर्ड डेभिएसन पनि के गरिरहेको छ त? सोधिरहेको छ भनेपछि अब स्ट्यान्डर्ड डेभिएसनतिर लागौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्न के छ? गाह्रो छ र? छैन, गाह्रो छैन। आरए माइनस आरए ड्यास अनि के RA minus
RA minus RA dash को whole square.
RB minus RB dash र आरबी माइनस आरबी ड्यासको square, RC minus RC dash र
सर, हामीले यसमा एउटा दुइटा कलम स्किप गर्न मिल्छ?
मिल्दैन।
मिल्दैन?
किन कलम स्किप गर्ने तपाईँले? किन गर्नु पर्यो स्किप?
ए।
स्किप गरेर मिस्टेक गर्नलाई?
ल ठिकै छ, म अलिकति क्विक हुन्छ के भनेर मात्र एक्जाम पोइन्ट भ्यू सर।
किन मिल्दैन म भन्छु है त, किन मिल्दैन म अहिलेसम्म भन्छु, त्यो आइहाल्छ अहिले।
हस् सर।
किन मिल्दैन चाहिँ म भन्छु है त अहिले। किन चाहिँ यो गर्न पर्छ, किन यो स्ट्यान्डर्ड फर्मेटमा हामीले क्यालकुलेसन गर्छौँ भन्ने कुराहरू चाहिँ। ल, अब हामीहरूको आरए माइनस आरए ड्यास निकाल्नुहोस्। RA minus RA dash, RA dash कति छ हामीहरूको? आरए ड्यास कति छ? 2.14 हो, 2.14 सम्झिनु होला है त। आरबी माइनस आरबी ड्यास कति छ?
9.29 हो, यो सम्झिनु होला। आरसी माइनस आरजी कति छ? 10 छ, यो सम्झिनु होला है त, तल हेरिराख्नुपर्छ। अब आरए कति छ हामीहरूको? आरए छ हामीहरूको, आरए कति छ हामीहरूको? 10 माइनस 2.4 गर्नुहोस्। 10 माइनस 2.4, 2.14 गर्नु, कति आउँछ? 7.86 आउँछ। यसको अब के गर्नु पर्यो? मल्टिप्लिकेसन गर्नु, यसको पावर गर्नु पर्यो। कति आउँछ यसको एन्सर?
61.7796।
61.7796 है। यसको भयो। अब यसको भनौँ माइनस
5 minus 7.14।
एउटा 5 छ हामीहरूको, अर्को 2.14 को स्क्वायर गरौँ, कति आउँछ?
50.98।
7.14 को 50.9796 आउँछ। त्यस्तै गरेर 2.14 गर्दाखेरि 9.14 आउँछ। यसको स्क्वायर गर्नुहोस्, कति आउँछ?
83.5396।
83.5396। अर्को छ अब हामीहरूको, यो पनि भयो। अब 15 माइनस 2.14 होइन, 12.86। अब यसको के गर्नुहोस्? स्क्वायर गर्नुहोस्, कति आउँछ? 165, 165.379 37, एकैछिन है, के भयो? ल, यहाँ यसमा आइसकेको छ।
12.86।
12.86, यसको स्क्वायर 165.3796 आउँछ। यो पनि भयो। अब 20 गर्नुहोस्, 20 माइनस 2.14 गर्नुहोस्, कति आउँछ? 17.86 को अब के गर्नुहोस्? स्क्वायर गर्नुहोस्।
318
318 point
9796।
96 आउँछ। त्यस्तै गरेर यो पनि
माइनस 32.14।
32.14, 32.14 को स्क्वायर गर्नुहोस्।
स्क्वायर गर्दा 1032.9796।
96 है त। र त्यस्तै गरेर फाइनल्ली अब आयो 12, 12।
9.86।
9.86, अब यसको
97.219।
97.2196। ल, यसलाई सम गर्नुहोस्, सम गर्नुहोस्। सम गर्दाखेरि सम
1810.86।
1
1810
पोइन्ट
86।
86। ल, आएछ है त यहाँ। अब त्यस्तै गरेर बीको पनि गरौँ, बीको पनि गरौँ। 6 माइनस कति? 9.29। 6 माइनस 9.29 भनेको कति हो? माइनस 3.29। अब यसको स्क्वायर गर्नुपर्छ, सँगसँगै स्क्वायर गर्नुहोस् है। कति आउँछ? 10.8241। ल, 10 minus 9.29 is 0.71 square गर्नुहोस्, 0.5041, होइन त? त्यस्तै गरेर 12 माइनस 9.29 गर्दै जानुहोस्। तपाईँहरूले मलाई गराउँदै हुनुहुन्छ, तपाईँहरूको प्र्याक्टिसको लागि हो यो क्वेसन। 2.71, 2.71को स्क्वायर गर्दाखेरि कति आउँछ? 7.3441 आउँछ। त्यस्तै गरेर 8 माइनस 9.29 गर्दाखेरि, 8 माइनस 9.29 गर्दाखेरि कति आउँछ? माइनस 1.29 को स्क्वायर गर्दाखेरि कति आउँछ? 1.6641 आउँछ। त्यस्तै गरेर 14 माइनस 9.29 कति आउँछ? 4.71 आउँछ। र यसको कति आउँछ? 22.1841 आउँछ। अर्को छ 7 माइनस 9.29 कति आउँछ? माइनस 2.29 आउँछ। र 2.29को स्क्वायर गर्नुहोस्, कति आउँछ? 5.2441 आउँछ। र फाइनल्ली 8 माइनस 9.29 गर्दाखेरि माइनस 1.29 आउँछ र यसको स्क्वायर गर्दाखेरि आउँछ 1.6641 आउँछ, होइन त?
हो सर।
ल, अब यसलाई जोड्नुहोस्।
1.641 7.3441 plus 0.5041 4.8241 49.43।
49.43।
43।
ल, ठिक छ। अब अगाडि बढौँ। माइनस 5 माइनस 10 कति? माइनस 15, होइन त? माइनस
15को स्क्वायर 225।
225। अर्को छ हामीहरूको 15 माइनस 10 कति आउँछ? 5। 5को स्क्वायर 25। 20 माइनस 10 कति आउँछ?
10।
को स्क्वायर
100।
100। 25 माइनस 10 15, 15को स्क्वायर 225। 30 माइनस 10 कति आउँछ? 20, 20को स्क्वायर 400। 7 माइनस 10, 7 माइनस 10 कति आउँछ?
7, 7 छ र छैन?
सरी, 35।
माइनस 35।
माइनस 35मा 10 गर्दा कति आउँछ?
माइनस 45।
45को
माइनस 45 आउँछ।
कति आउँछ? 2025। त्यस्तै गरेर 20 माइनस 10, 10 आउँछ। 10को स्क्वायर कति हुन्छ? 100। ल, जोड्नुहोस्।
3100।
3100। हेर्नुहोस् है, क्यालकुलेसन एकदम ठिक हुनुपर्छ र यदि ठिक छ भनेपछि हामीहरूले चाहिँ हिसाब पनि गर्न सक्छौँ। के सोधेको छ क्वेसनले हामीहरूलाई? के सोधेको छ? स्ट्यान्डर्ड डेभिएसन सोधेको छ नि, होइन? स्ट्यान्डर्ड
मेरोमा जान्छ हौ, के पर्यो होला।
ल, STAN, standard deviation of the stock A return बराबर के हुन्छ फर्मुला? प्रोबेबिलिटी त दिएको छैन। सिग्मा ए बराबर रुटभित्र समिसन के गर्यौँ हामीहरूले? आरए माइनस आरए ड्यासको स्क्वायर इन्टु पी गर्थ्यौँ। अब पी गर्नलाई पी छैन भने चाहिँ के गर्नुपर्छ? एन माइनस वान गर्नुपर्छ। कति छ? कति छ भ्यालु?
भ्यालु हाम्रो कति छ भनेदेखि नि 1810.86।
ल, निकाल्नुहोस्।
Divided by
calculation गर्नुहोस्, सिधै क्यालकुलेसन गर्नुहोस्।
1810.86 divided by 6।
17.38।
1810.86 divided by 6 गर्दाखेरि आउँछ, रुटमा कति आउँछ?
7.37।
रुटमा कति आउँछ?
डाइरेक्ट आन्सर चाहिँ 17।
01.81 आउँछ। यसलाई रुट बाहिर राख्नुहोस्। आउँछ 01.81 आउँछ, which is कति छ त हामीहरूको? 17.37, 17.37 है त। बुक एन्सरसँग नमिल्न सक्छ, बुकले चाहिँ एन माइनस वान गरेको छैन, एन मात्रै गरेको छ होइन, हामीले एन माइनस वानै गर्छौँ। ल, अर्को छ standard deviation of the stock B return, sigma B बराबर रुटभित्र summation RB minus RB square N minus one। यो कति छ भ्यालु?
49.43।
43, 7 minus 1, यो हुन्छ 49.2, 49.43 divided by 49.43 divided by 6 हुन्छ, रुटमा 8.24 हुन्छ।
Under root 8.2383.
2.87 है त, 2.87।
2.8703.
2.87 percentage आउँछ। त्यस्तै गरेर standard deviation of the stock C return, sigma C बराबर के हुन्छ? Summation RC minus RC ड्यासको square an minus one, कति छ? 3100 divide by 7 minus 1।
136 गर्दाखेरि under root 576.67.
516.67।
22.73%.
कति आउँछ? 22.73, 22.73 percentage आउँछ। र हाम्रो एन्सर स्लाइटली चाहिँ बुकमा दिएको एन्सरभन्दा स्लाइटली चाहिँ फरक आइरहेको छ। किन फरक आइरहेको छ त? हामीहरू बुकले चाहिँ के गरिरहेछ भन्दाखेरि चाहिँ डिभाइडेड बाई एन मात्रै गरिरहेको छ, हामीले एन माइनस वान गरिरहेको छौँ। एन माइनस वान गर्नुपर्छ, एन गर्ने होइन। बुकमा पनि एन गरेर गरेको सल्भ गरेको छ। पहिला पहिला एन गरिन्थ्यो, अहिले एन माइनस वान स्ट्यान्डर्ड फर्मेट छ है, त्यसैले चाहिँ एन माइनस वानै गरेर गर्ने। यो थियो क्वेसन नम्बर 14को ए थियो है त। भर्खर ए गऱ्यौँ हामीहरूले, ए गऱ्यौँ, ए गरेका छौँ र भर्खर ए सक्यो हामीहरूको, ए सक्यो। एमा कति धेरै लामो छ होइन, ए त धेरै लामो रहेछ। अब कोभेरिएन्स निकाल्नुहोस् भन्छ। कोभेरिएन्स र स्टक ए र स्टक बीको निकाल्नुहोस् र स्टक ए र स्टक सीको कोभेरिएन्स निकाल्नुहोस् भन्छ। कोभेरिएन्स निकाल्न सकिन्छ कि सकिँदैन? अघि पनि हामीले निकालेको हो, अहिले पनि सकिन्छ है त। अब बीमा सोधिरहेको छ हामीहरूलाई covariance of the stock A and stock B एकचोटि and stock A and stock C एकचोटि है त। स्टक ए र स्टक बी एकचोटि, स्टक ए र स्टक सी एकचोटि। अब यसको लागि चाहिँ हामीलाई इयर चाहिन्छ। 1 2 3 4 5 6 7 इयर चाहिन्छ हामीहरूलाई। इयर सँगसँगै के पनि चाहिन्छ हामीहरूलाई? आरए माइनस आरए ड्यास। माथि हेरेर भन्नु पर्यो हो तपाईँहरूले है, अघि हामी निकालिसकेका छौँ नि, हो त्यो गर्नलाई चाहिने हो। त्यसरी आरबी ड्यास, त्यस्तै गरेर आरसी माइनस आरसी ड्यास। यो अघि माथि हामीले टेबलमा बनाइसकेको छौँ, यो भ्यालु निकालिसकेको छौँ। मलाई भ्यालु भन्नुहोस् त, सुरुमा भ्यालु भन्नुहोस् त कति कति छ?
7.86।
7.86।
Minus 7.14।
Minus 7.14।
Minus 9.14।
9.14।
12.86।
12.86।
17.86।
17.86।
Minus 32.14।
32.14।
9.86।
9.86। अब बीको भन्नुहोस्।
Minus 3.29।
29।
0.71।
0.71।
2.71।
71।
Minus 1.29।
0.29।
4.71।
4.71।
Minus 2.29।
Minus 1
2.29।
2.29, एकैछिन है।
2.29 र लास्टको?
-1.29।
29। सिकमा जाऊँ।
-15।
-15।
5।
5।
10।
10।
15।
त्यसपछि?
20, -45।
-45।
10।
10। अब हामीहरूलाई रिटर्न चाहिएको छ। कोभेरियन्स निकाल्नलाई के चाहियो? सुरुमा RA minus RA dash into RB minus RB dash into P गरेर निकालेका थियौँ। अब यसमा त पी त छैन, तर RA minus RA dash into RB minus RB dash, RB dash एकचोटि निकाल्नु पर्यो, होइन? ए र बी सोधिरहेको छ। र अर्को RA minus RA dash into RC minus RC dash। ल, कति कति आउँछ भन्दै जाउँ, डाइरेक्ट मल्टिप्लिकेसन गरौँ। आरए माइनस आरए ड्यासको लागि है, आरए माइनस आरए ड्यास यो भयो र आरबी माइनस आरबी ड्यासको यो भयो। 7.86 इन्टु कति छ त?
3.29।
3.29 छ। कति आउँछ? 25 आउला, तर माइनसमा आउँछ, किनभने एउटा पोजिटिभ एउटा नेगेटिभ छ भने चाहिँ माइनसमा आउने भयो। 25।
25.8594।
94। त्यस्तै गरेर 7.14 इन्टु 0.71 गर्दाखेरि कति आउँछ? यो पनि माइनसमै आउने भयो।
-5.0694।
94 आउने भयो। यसमा पनि 9.14 इन्टु 2.71 गर्दाखेरि कति आउँछ? यो पनि माइनस कति आउँछ?
24.7694।
7694 आउँछ। त्यस्तै गरेर 12.86 इन्टु 1.29 गर्दाखेरि यो पनि नेगेटिभमै आउँछ, किन भनेपछि एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ। 16 पोइन्ट
-16.5894।
अब आउँछ 17.86 इन्टु 4.71 आउँछ, which is positive value आउँछ, 84.1206 आउँछ। त्यस्तै गरेर 32.14 नेगेटिभमा, अर्को पनि नेगेटिभमा छ भने नेगेटिभ पोजिटिभ भयो, which is 73.6006 आउँछ। फाइनल्ली हामीहरूको 9.86 इन्टु 1.29,
12.7194।
1.29 गर्दाखेरि आउँछ, यो चाहिँ माइनसमा आउँछ, 12.7194 आउँछ है त। यसरी आउँछ। अब यस जोडिदिनुहोस्, यो भ्यालु जोड्दै गर्नु, एकजनाले जोड्दै गर्नु होला, म यतातिर गर्दैछु है। अब यो हेर्नुहोस्, अब ए र सी है त। अब ए र सीलाई, ए र सीको मल्टिप्लिकेसन गर्नुपर्नेछ। ए र सीको मल्टिप्लिकेसन गर्नुपर्नेछ भनेको 7.86 इन्टु 15 भनेको नेगेटिभमा आउँछ, किनभने एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ, 117.90।
72.71।
अर्को 7.14 इन्टु 5 गर्नुहोस्, 35.70, 35.70, तर साइन के हुन्छ? नेगेटिभ हुन्छ, किनभने एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ। अर्को 9.14 इन्टु 10 गर्नुहोस्, कति आउँछ? 90, यो पनि नेगेटिभमा आउँछ, 91.40 भइहाल्यो। र त्यस्तै गरेर 12.86 इन्टु 16.5894 भनेको यो अब कहाँ गरेँ, के गरेँ मैले? ए सरी, 15 इन्टु 15 इन्टु 12.86 गर्दाखेरि, 15 इन्टु 15 इन्टु 12.86 गर्दाखेरि आउँछ, यो चाहिँ पोजिटिभमै आउने भयो। कति आउँछ त?
192.9।
90। त्यस्तै गरेर 17.86 इन्टु 20 गर्नु पर्यो, कति आउँछ? 357.20। त्यस्तै गरेर 32.14 इन्टु 45 गरौँ। अब यो दुइटै नेगेटिभ छ, नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ, सो that 1446.30 र लास्टमा 9.86 इन्टु 10 गरौँ भनेपछि 98.60 है त, 98.60। अब यसको भ्यालु निकाल्नु पऱ्यो तपाईँहरूले। यो कति जोड्दाखेरि कति कति आउँछ भन्नुहोस् त मलाई।
72.7142।
72.7142 आउँछ। यतातिरको पनि निकाल्नुहोस्।
1850।
1850। ओके, अब यति थाहा छ भनेपछि हामीहरूले कोभेरियन्स निकाल्न सक्छौँ कि सक्दैनौँ? कोभेरियन्स निकाल्न सकिन्छ कि सकिँदैन? ए र बीको कोभेरियन्स निकाल्न सकिन्छ, which is summation RA minus RA dash into RB minus RB dash into P गर्थ्यौँ। पी छैन भने के गर्छौँ? एन माइनस वान गर्छौँ। क्वेसनमा हामीहरूको यहाँ एन माइनस वान गरेको छैन, एन मात्रै गरेको छ, which is mistake है त। क्वेसनको बुकमा मिस्टेक छ। ल, भनिसकेपछि 727142 divided by 7 minus 1 कति आउँछ? 72.7142 divided by 7 minus 1 कति आउँछ? 12.12 आउँछ है त। 12.12 आउँछ। त्यस्तै कोभेरिएन्स निकाल्नु पर्ने छ। कोभेरिएन्स निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? कोभेरिएन्स कसको कसको? ए र सी को निकाल्नु पर्ने छ। Summation RA minus RA dash into RC minus RC dash n minus 1, which is 1850 divided by 7 minus 1, 1850 divided by 6 कति आउँछ त? 308.33 आउँछ। यति एन्सर आयो हामीहरूको। अब कोभेरिएन्स यो चाहिँ बीमा है त, बीमा यो सोधेको। त्यस्तै गरेर अब सीमा जाउँ। सीमा हामीहरूलाई के सोध्छ? के सोध्छ? कोरिलेसन सोध्छ। कोरिलेसन सोध्छ। Calculate the correlation coefficient between the stock A and stock B, stock A and stock C. अब कोरिलेसन सोधिरहेको छ। कोरिलेसन निकाल्न हामीलाई के गाह्रो छ र? छैन। कोरिलेसनलाई हामीले केले इन्डिकेट गर्छौँ?
सिग्मा।
रो।
ए, रो, रो।
रो ए र बी निकालौँ। रो एबी बराबर पनि के हुन्छ? कोभेरिएन्स हुन्छ। तर के गरिदिनु पर्यो? स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ बीले मल्टिप्लिकेसन गरिदिनु पर्यो, which is 12 point कति आएको छ? 12 divided by sigma A sigma B कति छ मलाई भन्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन ए कति छ? माथि निकालेको हामीहरूले, हेर्नुहोस् त।
17.3727.
17 point
3727.
कति छ? हेरेर भन्नुहोस्, हेरेर भन्नुहोस्। स्ट्यान्डर्ड डेभिएसन कति छ हेरेर भन्नुहोस्, भर्खर गरेको हामीले माथि।
17.37.
17 point
37.
30 र सिग्मा बी कति छ?
30।
37 छ, 37।
37। ल, अनि अर्को स्ट्यान्डर्ड डेभिएसन अफ बी?
2.87।
2.87। कति आउँछ एन्सर निकाल्नुहोस्।
12.12 divided by 17.37 into 2.87. 0.2431.
0 point
2431.
2431 आउँछ। यहाँतिर पनि हेरौँ। अब कोभेरिएन्स कति आएको छ? 308.33 divided by 17.37 into sigma C कति छ?
22.73.
2.73 छ। निकाल्नुहोस् यसको भ्यालु पनि। ल, मल्टी सोल्युसन।
0.7809.
7809। ल, अब कुन बेटर हो त हामीहरूलाई? अब डीमा त्यही सोध्छ, बेटर कुन हो? अब कोरिलेसन 0.2431 आउनु बेटर राम्रो हो कि 0.7809 आउनु बेटर हो?
0.2431 आउनु बेटर हो।
अब यो दुइटै के छ? पोजिटिभ कोरिलेसन हो कि नेगेटिभ कोरिलेसन हो यो?
पोजिटिभ।
अब यसो सरसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ कोरिलेसन कोएफिसिएन्ट चाहिँ यो पोजिटिभ कोरिलेसन हो, बट not perfectly, perfect चाहिँ छैन। पर्फेक्ट हुनुको लागि वान हुनुपर्थ्यो। तर दुइटै चाहिँ के छ भन्छ, पर्फेक्टली नभए पनि पोजिटिभ कोरिलेसन हो। पोजिटिभ कोरिलेसन हुनु भनेको राम्रो मानिँदैन। सकेसम्म हामीले जिरो अथवा जिरोभन्दा जिरो अथवा के अरे त्योभन्दा सानो बनाउँदै जानुपर्ने हुन्छ, होइन? तर पोजिटिभ भयो भने पनि कम्प्यारेटिभ एनालिसिस गर्ने हो भनेपछि चाहिँ correlation coefficient AB is better option than the correlation coefficient AC। किन? किन भनेपछि यसको भ्यालु चाहिँ कोरिलेसन भ्यालु चाहिँ के छ? सानो छ। बुझिन्छ? बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
ल, त्यही लेख्नुहोस्, Correlation coefficient measure the relationship between two, यो कन्डिसनमा है, two stock movement since the lower value more diversification. Correlation coefficient means the relationship between the two stock movement है। Since the lower value imply more diversification, in this case rho AB is better option भनेर लेख्नु होला। धेरै लामो लेख्नु राख्नु पर्दैन, छोटो मिठो लेख्दा हुन्छ। त्यही पनि हामीलाई यसरी चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ। यो थियो एकदम बेसिक फन्डामेन्टल, हामीले अगाडि नै पढेर आइसकेको कुराहरूको रिभिजन गरेको हामीहरूले क्वेसन नम्बर 13 र 14 मा है त। Correlation coefficient means the relationship between two stock movement. कुनै पनि दुई स्टकको मुभमेन्टलाई चाहिँ, रिलेसनसिप अफ the मुभमेन्टको लागि चाहिँ हामीलाई कोरिलेसन कोएफिसिएन्ट चाहिन्छ। यसको भ्यालु चाहिँ +1 देखि -1 को बिचमा हुन्छ र जति सानो भ्यालु भयो त्यति राम्रो मानिन्छ। बेस्ट भ्यालु चाहिँ हामीहरूको पर्फेक्टली नेगेटिभ भएको राम्रो मानिन्छ। त्यही पनि ठिकै छ, पर्फेक्टली नभयो भने पनि के छ भन्दाखेरि चाहिँ कम्पेरिटिभली लोवर भ्यालु चाहिँ हाम्रो लागि चाहिँ के हुन्छ, बेटर अप्सन हुन्छ, किनभने चाहिँ त्यसले मोर डाइभर्सिफाइड स्टकमा लगानी गरेको छ भन्ने जानकारी दिन्छ। यो थियो क्वेसन नम्बर 13 र 14। अलिकति लामो पनि भयो क्लास होइन, किनभने चाहिँ चाहिन्छ, यति चाहिन्छ। इभिनिङको क्लासमा हामीहरूले अब रहेको 16, 18 र 24 प्र्याक्टिस गर्छौँ। 16, 18 र 24 चाहिँ प्र्याक्टिस गर्छौँ र यो मैले टी जुन ठाउँमा छोडेको छु सायद त्यही क्वेसनलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीले क्वेसन नम्बर 16 गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 18 पनि लगभग त्यही कुरालाई एड्रेस गर्नको लागि छ र 24 चाहिँ अलिकति डिफ्रेन्ट क्वेसन छ होइन, out of the box question हो। त्यो चाहिँ हामीले साँझको क्लासमा हेर्छौँ, तिनवटा क्वेसन गर्छौँ, सानो सानो क्वेसन छ, यो जस्तो लामो क्वेसन छैन। ल बुझ्नुभयो होला है, बुझ्नुभयो?
बुझ्यो सर।
बुझ्यो सर।
ल अल्छी पनि लाग्यो जस्तो छ। घरमा हेर्ने है त, मजाले हेर्ने। मैले अहिले भिडियो अपलोड गरिनँ, साँझको त्यो कन्टेन्ट राखिसकेपछि मात्रै हामीहरू कम्प्लिट हुन्छ अनि त्यो जो मर्ज गरेर चाहिँ अनि मैले चाहिँ भिडियो राख्छु है त, भिडियो त्यसरी राख्छु। ल आजलाई यति गरौँ। ल
हस्, thank you sir.
ल इभिनिङको क्लासको चाहिँ मैले क्लास स्टार्ट गर्दैछु है तपाईँहरूको। हामीहरूले चाहिँ बेसिक क्वेसनहरूमा चाहिँ कतिसम्म सल्भ गऱ्यौँ हामीहरूले 13 र 14 बिहान सल्भ गरेको थियौँ भने कन्टिन्यू गर्छु मैले। अब 16 र 18 चाहिँ आज सल्भ गर्छु। 16 र 18 एक सानो क्वेसन छ, इजी छ कम्पेरिटिभली, त्यसलाई चाहिँ हामीले हेर्छौँ है त, त्यसलाई चाहिँ हामीले हेर्ने कोसिस गर्छौँ। ओके, यति भन्दै 16 को क्वेसन चाहिँ मैले कपी गरेँ र हामीहरू यसमा क्लासहरू एकदमै फाइदा लिने, आफूले फाइदा लिने हो है, आफूले फाइदा लिने हो। यति धेरै मिहिनेत गरिराख्नु पर्थेन, तपाईँहरूको लागि भनेर मिहिनेत गरिरहेको हो होइन। त्यसले सकेसम्म चाहिँ फाइदा लिने कोसिस गर्ने, कोसिस चाहिँ गर्न सकिन्छ। ल म क्वेसन नम्बर 16 मा गएँ है, क्वेसन मैले यहाँ राखिदिएको छु। Mister Sapkota own a portfolio of two securities. मैले थ्योरी क्लासमा भनेको थिएँ, combination of two or more than two security is portfolio. यहाँ भनिरहेको छ दुईवटा सेक्युरिटी छ, पोर्टफोलियो दुईवटा सेक्युरिटी छ, with the following expected return, standard deviation and the weight दिएको छ। ल हामीसँग पोर्टफोलियोमा के के स्टक रहेछ, एउटा स्टक ए रहेछ र अर्को स्टक बी छ र यसको रिटर्न दिएको छ। स्टक ए को रिटर्न जुन हामीले यो बिहान चाहिँ हामीले चाहिँ क्यालकुलेसन गरेका थियौँ, क्यालकुलेसन गर्नु परेन अहिले चाहिँ, डाइरेक्टली दिइदिएको छ। अब यो रिटर्न कसरी निस्किन्छ हामीहरूको प्रोभाबिलिटी साइडबाट पनि निकाल्न सक्छौँ अथवा नन प्रोबाबिलिटी साइडबाट पनि निकाल्न सक्छौँ। एज पर the क्वेसनले कसरी डेटा दिएको छ भन्ने बेसिसमा चाहिँ हामीले निकाल्न सक्छौँ। यहाँ चाहिँ क्वेसनले दिइदिएको छ, क्यालकुलेसन गरिराख्नु परेन। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन पनि दिएको छ र वेट पनि दिएको छ। अब तपाईँसँग 100 रुपियाँ छ, तपाईँले 100 रुपियाँ लगानी गर्न खोज्दै हुनुहुन्छ। स्टक एमा तपाईँले चाहिँ 60 रुपियाँ लगानी गर्नुभयो, स्टक बीमा तपाईँले चाहिँ 40 रुपियाँ लगानी गर्नुभयो। तपाईँसँग त 100 रुपियाँ हो नि त, होइन? त्यो 100 रुपियाँ तपाईँले कसरी लगानी गर्नुहुन्छ? स्टक एमा फर इक्जाम्पल तपाईँले 60 रुपियाँ लगानी गर्नुभएको छ र स्टक बीमा तपाईँले चाहिँ 40 रुपिस लगानी गर्नुभएको छ भने चाहिँ यसको वेट कसरी आउँछ त? वेट ए बराबर आउँछ तपाईँको 60 रुपियाँ, तपाईँको investment amount by total amount गरेर निकाल्न सक्छौँ, 0.60 आउँछ। त्यस्तै गरेर डब्लुबी बराबर तपाईँले 40 रुपियाँ लगानी गर्नुभएको थियो, तपाईँको टोटल पैसा कति हो? 100 रुपियाँ भने 0.40 आउँछ। यसरी चाहिँ हामीले वेट निकाल्छौँ है त। र वेट एकदमै जहाँ जहाँ हामीहरूको चाहिँ पोर्टफोलियो भनिएको छ त्यहाँ त्यहाँ हामीहरूलाई के चाहिन्छ त? वेट आवश्यकता पर्छ। यहाँ दिएको छ, अर्थात् हामीसँग भएको टोटल सम्पत्तिको चाहिँ 35% चाहिँ हामीले स्टक एमा लगानी गरेका रहेछौँ भनेपछि स्टक बीमा चाहिँ 65% लगानी गरेका छौँ। यहाँसम्म त केही छैन, होइन? अब स्टेप नम्बर 1 मा जहिले पनि हामीले के गर्ने? सोलुसन लेख्ने अनि यहाँ दिएका कुराहरूलाई फटाफट लेख्दै जाने, here given भनेर लेख्दै जाने। के के मैले तपाईँहरूलाई भने, एउटा भने मैले तपाईँहरूलाई expected return of stock A भने, यसलाई इआरए भन्न सक्छौँ अथवा आरए ड्यास पनि भन्न सक्छौँ। मैले इआरए गरेँ। यहाँ कति छ? 10% छ जहिले पनि है। त्यस्तै गरेर अर्को छ हामीहरूको expected return of stock B छ, इआरबी छ, which is कति छ त? 15% छ। त्यस्तै गरेर अर्को के छ? Standard deviation of the stock A return कति छ त हामीहरूको? सिग्मा ए कति छ त हामीहरूको? 20% दिएको छ। त्यस्तै गरेर standard deviation of the stock B return sigma B बराबर कति छ त? 25% भनेर दिएको छ है। त्यस्तै गरेर अर्को के दिएको छ त? Weight of stock A WA बराबर कति छ त? 0.35 छ। त्यस्तै गरेर weight of stock B WB बराबर कति छ त? 0.65। हेर्नुहोस् है, यहाँ तपाईँले एउटा कुरा विचार गर्नुभयो कि भएन? यहाँ हामीले जति पनि डेटा दिएका छौँ त्यसलाई हामीहरूले चाहिँ सर्टकट फर्ममा लेखिरहेको छौँ। यहाँ पनि सर्टकट लेख्यौँ, यहाँ पनि सर्टकट लेख्यौँ, यहाँ पनि सर्टकट लेख्यौँ, यहाँ पनि सर्टकट लेख्यौँ, यहाँ पनि नोटेसन चाहिँ हामीले लेख्यौँ, होइन? नोटेसन लेख्न जरुरी छ, किनभने चाहिँ हामीले फर्मुला युज गर्दाखेरि चाहिँ हामीले नोटेसन युज गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ छुट्याउन सक्यौँ। अब हेर्नुहोस्, what correlation between the two securities produce the maximum portfolio standard deviation भनेर सोधिरहेको छ। What correlation between the two securities produce the minimum portfolio standard deviation, show your calculation भनेर सोधिरहेको छ। अब यो कोरिलेसनको क्वेसन छ, हामीहरूलाई कोरिलेसनको साइडबाट सोधेको छ। कोरिलेसन क्वेसनले के सोध्छ? क्वेसनले के सोध्छ? कोरिलेसन निकाल्नुहोस् भनेर सोधिरहेको छ। तर क्वेसनमा चाहिँ अलिकति हामीले कोरिलेसनको बारेमा त पढिसकेको छौँ, यसमा अलिकति घुमाउन चाहिँ खोजिरहेको छ। तपाईँले कतिको बुझ्नु भएको छ भन्ने कुराको चाहिँ तपाईँहरूसँग चाहिँ अलिकति ट्रिक गर्न खोजिरहेको छ। क्वेसनले के भन्छ सुन्नुहोस् है, इङ्ग्लिस सुन्नुहोस्। What correlation between the two securities produce maximum portfolio standard deviation? Standard deviation high हुनु भनेको राम्रो कि नराम्रो?
हाई हुनु भनेको नराम्रो हो।
स्ट्यान्डर्ड डेभिएसन म्याक्स हाई छ, हाई हुनु भनेको चाहिँ रिस्क एकदमै बढी हो।
रिस्क धेरै भन्नु होइन?
रिस्क बढी कोरिलेसनमा कहिले हुन्छ? कोरिलेसनमा रिस्क बढी कहिले हुन्छ? कोरिलेसनमा रिस्क बढी कहिले हुन्छ?
पोजिटिभ भयो भने।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली है। रो एबी बराबर यो कुरा त मैले तपाईँलाई पढाएको थिएन र कहीँ नोट्समा पनि हामीले यो कुरा राख्दैनौँ। तर क्वेसनले कसरी सोधिरहेको छ, तपाईँलाई चाहिँ यो सोल्युसन गर्न कति बेला मात्रै आउँछ? जति बेला तपाईँले चाहिँ बुझेको हुनुहुन्छ, होइन? तपाईँले बुझ्नु भएको रहेछ नि त। किनकि कोरिलेसन एबी मैले के भनिरहेको छु? हाई हुनु भनेको नराम्रो हो, नराम्रो भनिरहेको छु। यसले चाहिँ के गर्छ? हामीहरूको चाहिँ स्टक सिलेक्सन प्रोसेसमा के गर्छ? डाइभर्सिफिकेसनमा मद्दत गर्दैन। डाइभर्सिफिकेसन नहुनु भनेको हामीलाई घाटा लाग्ने कुरा हो। र यहाँ यो कोरिलेसनलाई केसँग जोडेर सोधिरहेको छ त? स्ट्यान्डर्ड डेभिएसन हाई हुनु अथवा त्यो नराम्रो केस हुनु। नराम्रो केस हाम्रो लागि पोर्टफोलियोमा कहिले हुन्छ? Perfectly positive कोरिलेसन भएको बेलामा चाहिँ नराम्रो हुन्छ। स्ट्यान्डर्ड डेभिएसन हाई हुनु भनेको नराम्रो हो, अथवा कोरिलेसन साइडबाट हेर्दाखेरि चाहिँ पर्फेक्टली पोजिटिभ कोरिलेसन हुनु भनेको नराम्रो हो। र सिग्मा ए बराबर मलाई फर्मुला भनिदिनुहोस् त। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला भनिदिनुहोस्। सरी, ए लेख्न आएछ, सरी। यस्तो अवस्थामा चाहिँ, कोरिलेसन 1 हुने अवस्थामा चाहिँ मलाई स्ट्यान्डर्ड डेभिएसन अफ the पोर्टफोलियोको formula भनिदिनुहोस् त। सिग्मा पीको फर्मुला भनिदिनुहोस्। के हो फर्मुला?
इक्वल्स टु, यसमा अन्डर रुट हुन्छ कि हुँदैन बिर्स्यो।
नर्मली हामीले के गर्थ्यौँ? यस्तो गर्थ्यौँ नि, होइन? डब्लुए इन्टु सिग्मा ए को square plus be into sigma B को होल स्क्वायर गर्दा पनि हुन्छ, अथवा डब्लुए को square into sigma B, sigma ए को स्क्वायर प्लस डब्लुबी को स्क्वायर सिग्मा बी को square plus 2 rho AB WA sigma A WB sigma B।
हो। whole square plus
General formula चाहिँ यो हो। तर यो फर्मुला युज गर्छौँ त? पर्फेक्टली पोजिटिभ भएको बेलामा यो फर्मुला युज गर्नुपर्छ त? नगरे पनि हुन्छ। योभन्दा सजिलो सजिलो फर्मुला हामीले डिराइभ गरेका छौँ नि। ए स्क्वायर प्लस 2AB plus B square, root root जान्छ र बाँकी के रहन्छ त?
सानोवाला।
बाँकी के रहन्छ? WA into sigma A WB into sigma B।
plus WB सिग्मा बी।
यो युज गर्दा पनि भयो हामीहरूको। डब्लुए कति छ हामीहरूको? डब्लुए कति छ? 0.35।
डब्लुए भनेको
ओके, सिग्मा ए कति छ हामीहरूको? सिग्मा ए छ 20% plus 0.65 WB into sigma B भनेको 25%।
20।
यति इजी तरिकाले चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। यसको एन्सर निकालिदिनुहोस् हामी, कति आउँछ?
सर, मैले भर्खर गर्दा गर्दा नि केमा कन्फ्युज भयो भनेदेखि नि, यही स्ट्यान्डर्ड डेभिएसन भनेर 20% छ, यसलाई डेसिमलमा लानुपर्छ कि पर्दैन?
स्ट्यान्डर्ड डेभिएसनलाई?
हजुर।
स्ट्यान्डर्ड डेभिएसनलाई जहिले पनि पर्सेन्टेजमा राख्ने, रिटर्नलाई जहिले पनि पर्सेन्टेजमा राख्ने, डेसिमलमा कसलाई राख्ने? प्रोभाबिलिटीलाई डेसिमलमा राख्ने र वेटलाई डेसिमलमा राख्ने है त। ल।
डेसिमलमा राख्ने।
अब यो निकाल्नुहोस्।
हस् सर।
कति आउँछ? फाइनल एन्सर भन्नुहोस् मलाई।
23.25।
23.25% आउँदो रहेछ। अब यो सँगसँगै क्वेसनले हामीलाई के पनि सोध्छ त? एउटा त यो म्याक्सिमम हुने केस सोध्यो, अर्को चाहिँ मिनिमम हुने केस पनि सोध्यो, मिनिमम पोर्टफोलियो हुन्छ भनेर पनि सोध्यो। Standard deviation of the portfolio कति बेला रो एबी बराबर के हुन्छ? -1 हुन्छ। -1मा के हुन्छ? सिग्मा पी के हुन्छ? लोएस्ट हुन्छ। यसको फर्मुला के हो? WA into sigma A plus, plus होइन, माइनस होइन,
Into sigma B.
Minus WB into sigma B। ल, भ्यालु पुट गरिदिनुहोस्। तर एउटा कुरा ध्यान दिनुपर्छ है त। एउटा कुरा के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ ठुलोलाई चाहिँ जहिले पनि अगाडि राख्ने, सानोलाई चाहिँ जहिले पनि के राख्ने? पछाडि राख्ने हुन्छ। नन नेगेटिभ हुन्छ। स्ट्यान्डर्ड डेभिएसन जहिले पनि नन नेगेटिभ निकाल्नुपर्छ। यहाँ चाहिँ मलाई उल्टा गर्नुपर्छ जस्तो लागिरहेछ, किनभने चाहिँ यो भ्यालु सानो आउँछ, यो भ्यालु ठुलो आउँछ। त्यसैले उल्टा गरिदिउँ है त। किन गरेको बुझियो नि? स्ट्यान्डर्ड डेभिएसन जहिले पनि के, रिस्क भन्ने कुरा नन नेगेटिभ हुँदैन, प्राइस भन्ने कुरा नन नेगेटिभ हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ WB into sigma B minus WA into sigma A गर्नु होला। डब्लुबी कति छ? 0.65 into 25 minus 0.35 into 20। कति आउँछ एन्सर निकाल्नुहोस्। अब यो निकाल्नुहोस्, निकाल्नुहोस्। कति आउँछ?
9.25।
9.25 है त, 9.25। हेर्नुहोस्, अब हेर्नुहोस् त, कोरिलेसन पोजिटिभ हुँदाखेरि हाम्रो रिस्क कति छ? 23.25% छ। भनेपछि कोरिलेसन -1 हुँदाखेरि हाम्रो एन्सर कति आउँछ, रिस्क कति आउँछ त? हामीहरूको 9.25 आउँछ। रिस्क त छ, रिस्क त -1 राख्दाखेरि त रिस्क जिरो हुनुपर्ने भन्ने कतिलाई लाग्न सक्ला। रिस्क कम्प्लिटली जिरो हुँदैन, तर के गर्न सक्छ यसले चाहिँ, यसरी हामीले सिलेक्सन गर्दाखेरि चाहिँ रिस्कलाई चाहिँ के गर्न सक्छौँ हामीले? मिनिमाइज गर्ने हो। जिरो बनाउन सकिन नसकिएला होइन, प्र्याक्टिकली नसकिएला, तर भइरहेको रिस्कलाई चाहिँ के गर्न सक्छौँ? कम गर्न सक्छौँ, केही हदसम्म कम गर्न सक्छौँ। यो क्वेसन थियो। यो क्वेसन गर्न सकिन्छ एक्जाममा आयो भनेपछि? सकिन्छ कि सकिँदैन? यो क्वेसन एक्जाममा आयो भने गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ? सकिन्छ कि सकिँदैन? ल।
सकिन्छ।
मजाले सकिन्छ, सक्नु पर्यो नि अब होइन। यति सजिलो क्वेसन छ। हिजो बिहान हामीले त्यो यही कुरा चाहिँ निकालेको थियौँ नि होइन। रो एबी पोजिटिभ हुँदाखेरि, जिरो हुँदाखेरि, नेगेटिभ हुँदाखेरि मैले फर्मुला लेखाइदिएको छु। त्यो फर्मुलाहरू एकचोटि चेक गर्नु होला है त। त्यस्तै मैले के भनेको थिएँ, 13, 14 पछि 16 पछि 18 र 24 गर्ने भनेको थिएँ मैले। अब question number 18, this is our last question है। आजको लागि चाहिँ यो लास्ट क्वेसन हो, किन साँझ म धेरै प्रेसर लिएर गर्दिनँ। र भोलि बिहानको क्लासमा चाहिँ हामीहरू थ्योरी स्टार्ट गर्छौँ र सेट बीको लागि प्रिपरेसन गर्छौँ। क्वेसन नम्बर 1 देखि 12 सम्म छ। त्यसपछि एक दुईवटा क्वेसनहरू, एडिसनल क्वेसनहरू पनि छन्, त्यसको लागि थ्योरी चाहिँ म पढाउँछु र केही न्युमेरिकल अलिक छिटो सक्यो भने चाहिँ न्युमेरिकल पनि गराउँछु है त। ल, क्वेसन नम्बर 18। ल, क्वेसन नम्बर 18 मा के दिएको छ? Suppose there are many stock in the security market and the characteristic of A and B are given below भनेर दिइरहेको छ। ए र बी छ स्टक, त्यसको रिटर्न दिएको छ र स्ट्यान्डर्ड डेभिएसन दिएको छ र कोरिलेसन के छ? -1 छ। ल, कति सजिलो हेर्नुहोस् त। त्यो पनि सबै कुरा क्वेसनले इजिली सबै कुरा भनिदिएको छ। सुरुमा चाहिँ सोलुसन अनि here given. म सरलाई मात्रै गराउने होइन, तपाईँहरूले पनि यो प्र्याक्टिकल्ली एप्लाई गर्नुपर्छ है एकदमै। Expected return of The stock A ERA बराबर 10%, expected return of the stock B ERB बराबर 15%।
Return.
त्यस्तै स्ट्यान्डर्ड डेभिएसन, सर्टकटमा लेखेँ, तपाईँले फुल फर्म लेख्नु होला। Standard deviation of the stock A रिटर्नको standard deviation कति छ? सिग्मा ए बराबर कति छ? 5%। त्यस्तै गरेर standard deviation of the stock B return बराबर सिग्मा बी बराबर कति छ? 10% छ। त्यस्तै गरेर कोरिलेसन
Correlation.
Coefficient रो ए र बी को कति छ त? -1 छ। -1 means perfectly negative correlation रहेछ। अब क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ, यति हुँदा हुँदै पनि क्वेसनले के भन्छ भन्दाखेरि, suppose that it is possible to borrow a risk free rate, risk free rate है त, रिस्क फ्री रेट। अब के भन्छ भन्दाखेरि चाहिँ, अब यहाँ चाहिँ कस्तो खालको रेट हुनु पर्यो भन्छ भन्दाखेरि चाहिँ रिस्क फ्री रेट what. अब यसमा चाहिँ हामीलाई के सोचिरहेको छ भन्दाखेरि रिस्क फ्री हुनु पर्यो। रिस्क फ्री एसेट्समा एउटा बेसिक फन्डामेन्टल कुरा के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ रिस्क भनेको, रिस्क केले मेजर गर्छ? रिस्क हामीले केले मेजर गर्छौँ? हामीले रिस्क केले मेजर गर्छौँ? स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छौँ है। रिस्क जहिले पनि केले मेजर हुन्छ? स्ट्यान्डर्ड डेभिएसनले मेजर हुन्छ। र यहाँ स्ट्यान्डर्ड डेभिएसन के बनाउने कुरा भइरहेको छ त? जिरो बनाउने कुरा भइरहेको छ। जब जब स्ट्यान्डर्ड डेभिएसन के हुन्छ? जिरो हुन्छ, त्यसलाई भन्छौँ हामीहरूले के भन्छौँ त? रिस्क फ्री है, रिस्क फ्री रेट भन्छौँ। हेर्नुहोस् है, यहाँ लिङ्क गर्नु पर्यो। अर्थात्
एज पर क्वेसन लेख्ने हो सर यसरी?
हजुर, सोध्नुहोस्।
यो SD equals to 0 भनेर इक्वेसन दिने हो सर?
SD equal to 0। यहाँ के भनेको छ क्वेसनले? जस्तो जस्तो डिमान्ड गर्न थाल्छ, योभन्दा गाह्रो, यो भनेको एकदमै गाह्रो गाह्रो भन्नाले यस्तो जुन हामी अहिले क्वेसन गरिरहेछौँ नि, अहिले रुलभन्दा बाहिर गएर क्वेसन गरिरहेछौँ, त्योभन्दा धेरै कुरा सोध्दैन। त्यसले नआत्तिनु होला। जस सबै क्वेसनमा यस्तै यस्तै सोध्छ क्या हो भन्ने लाग्न सक्छ तपाईँहरूलाई। यो नै म्याक्सिमम हो, योभन्दा म्याक्सिमम योभन्दा माथि जाँदैन। योसम्म सोध्न सक्छ, यहाँसम्म सोध्न सक्छ भन्ने कुरा मात्रै हो। र रिस्क फ्री रेट हुनु भनेको के हो? रिस्क फ्री हुनु भनेको के हो? स्ट्यान्डर्ड डेभिएसन जिरो हुनु हो, रिस्क नहुनु हो। रिस्क हामीले केले मेजर गर्छौँ? स्ट्यान्डर्ड डेभिएसनले मेजर गर्छौँ। भनेपछि रिस्क छैन भन्नुको अर्थ स्ट्यान्डर्ड डेभिएसन के छ हामीहरूको? स्ट्यान्डर्ड डेभिएसन के छ? According to
Zero.
Okay, according to question होइन, एकर्डिङ टु the question, क्वेसनको आधारमा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ सिग्मा पी होइन, किनभने यो दुईवटा स्टक मिलेर बन्दैछ भनेपछि यसको भ्यालु के हुन्छ? जिरो हुन्छ, जिरो हुन्छ है त। तर क्वेसन के छ भन्दाखेरि यो ए र स्टक ए र स्टक बी को चाहिँ कोरिलेसन के छ? -1 छ। -1 हुनु भनेको के हो? -1 हुनु भनेको के हो? -1 हुनु भनेको के हो?
Perfectly negative.
के नेगेटिभ?
नेगेटिभ।
कोरिलेसन हो। यसको फर्मुला भन्नुहोस् मलाई, सिग्मा पी बराबर के हुन्छ? W sigma A minus WB into sigma B हुन्छ। र सिग्मा पी बराबर के जिरो छ भने जिरो बराबर WA into sigma A minus WB into sigma B हुन्छ। डब्लुए डब्लुबी अब हामीहरूलाई चाहियो, डब्लुए डब्लुबी दिएको छैन भनेपछि अब जम्मा दुईटा मात्रै स्टक छ हामीसँग। कतिवटा स्टक छ? दुईटा मात्रै स्टक छ भनेपछि दुईटा स्टकको वेट कति हुन्छ जहिले पनि? डब्लुए प्लस डब्लु बराबर कति हुन्छ? जहिले पनि वान हुनुपर्छ। वेट जहिले पनि वान हुनुपर्छ है। जहिले पनि के हुनुपर्छ? वान हुनुपर्छ। त्यसो भए डब्लुबी बराबर वान माइनस डब्लुए लेख्न सकिन्छ, मजाले सकिन्छ। WA into sigma A minus WB ठाउँमा के लेख्न सक्छौँ? One minus WA into sigma B लेख्न सक्छौँ हामीहरूले। सकिन्छ नि, होइन? मैले के न केही गरेको छु र मैले केही अप्ठ्यारो काम गरेको छु र? छैन नि है। तपाईँलाई अप्ठ्यारो बनाउने काम गरेको छु र? छैन। WA into sigma A minus sigma B WA into sigma B। अब के के को त भ्यालु त माथिबाट क्वेसनले पनि दिएको छ, त्यो भ्यालु पुट गरौँ है त। अब लेख्नुहोस्, putting the value of, कसको कसको भ्यालु दिएको छ? सिग्मा ए।
सिग्मा ए र
सिग्मा ए को in the above question भनेर लेख्नु पर्यो, होइन?
plus W
ल, मेरो काम सिकाउने हो। ल, डब्लु सिग्मा ए कति छ हामीहरूको? हेर्नुहोस् त माथि।
सिग्मा ए भने 5%।
फाइभ, ठिक छ, पर्सेन्ट अहिले छोडिदिउँ। Five WA
minus W Sigma be 10।
minus sigma B कति छ? 10। 10 र सिग्मा बी 10 डब्लुए छ, होइन त? अब यो इक्वल टु भन्दा यता गएपछि के हुन्छ? यो 10 हुन्छ होला। यो फाइभ माइनस 10 गर्दाखेरि कति हुन्छ? यो कति हुन्छ त?
माइनस
एकछिन, एकछिन, एकछिन।
10, 11 डब्लु।
माइनस, एकछिन, एकछिन। सरी, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ मिस्टेक भइसक्यो। यो माइनसले यसलाई माइनस बनायो, माइनस माइनस त प्लस हुन्छ नि त।
प्लस।
प्लस हुन्छ नि है, प्लस हुन्छ। त्यही त, यसरी त नआउनु पर्ने, नेगेटिभ भ्यालु नआउनु पर्ने हो नि। 15 WA, therefore WA बराबर 10/15, अर्थात् कति? 5 2 जा 10, 5 3 जा 15। ल, डब्लुए बराबर कति आयो? 2/3 आयो। त्यस्तै गरेर डब्लुबी बराबर के भनेको छौँ हामीहरूले? वान माइनस, यहाँ छ, डब्लुबी बराबर के छ? One minus WA, 1 by 2 minus 3, 3 minus 2 भनेको कति हुन्छ? यो हुन्छ 1/3। यहाँसम्म केही प्रब्लम छ कि छैन? यहाँसम्म केही प्रब्लम छ कि छैन भन्नुहोस् त? केही छ त? केही सिम्पल क्वेसन त हो नि, क्वेसनहरू सल्भ गर्दै जाने। र हामीहरूलाई
2 जा 3 जा, W is equals to 2 by 3 equals to 3 equals to 3 1 by 3.
Okay, अब रिस्क फ्री रेट पनि निकाल्नुहोस् भन्छ, रिस्क फ्री रेट पनि निकाल्नुहोस् भन्छ है त। रिस्क फ्री रेट निकाल्नुहोस् अथवा रेट बराबर, रेटलाई हामीले के ब्राकेटमा के लेखौँ? रिस्क फ्री रेट बराबर हामीहरूको के छ? यी रेट निकाल्ने फर्मुला प्रोपोर्सनको into WA plus ERB into WB। ERA कति छ हामीहरूको? 10%।
ERA 10%.
10% into 2 by
WA भनेको 2 by 3 plus 15%.
plus the 15% into 1 by 3।
15 Into 1 by 3.
कति आउँछ निकाल्नुहोस्। निकाल्नुहोस्, सल्भ गर्नुहोस् यसलाई, कति आउँछ? 20/3 प्लस
सर, यो हामीले नयाँ फर्मुला बनाएको हो?
हजुर?
यो रिस्क फ्री रेट भन्ने न्यू फर्मुला हो?
न्यू फर्मुला होइन, न्यू फर्मुला होइन। स्टक ए र स्टक बी मिलेपछि के बन्छ? पोर्टफोलियो बन्छ कि बन्दैन? यो पोर्टफोलियोको नाम चाहिँ के छ हामीहरूको? रिस्क फ्री रेट भन्ने छ क्या।
ए।
कति आउँछ निकाल्नुहोस्।
प्लस
11.67।
11 point
67।
67 percentage है त। Therefore required भनेर लेखिदिनु होला। म अब अलिकति फेरि यो क्वेसनलाई चाहिँ कुरा गर्छु। क्वेसन हेर्दाखेरि सजिलो छ, क्वेसनमा खास केही पनि छैन, क्वेसनमा नयाँ फर्मुला पनि लिनु पर्दैन, तर जस्ट तपाईँको बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो हुनुपर्छ, तपाईँले चाहिँ कन्सेप्ट बुझेको हुनुपर्छ भन्ने कुरा मात्रै हो यो क्वेसनमा है।
एकचोटि म फेरि सर र माथिदेखि आउँछु, केही कन्फ्युजन लाग्छ भने सोध्नु होला है मलाई। ल ल, यहाँ माथिदेखि गएँ। यो क्वेसन छ क्वेसन नम्बर 18, अस्मिता पब्लिकेसन बुक हामीहरूले फलो गरिरहेको छौँ र त्यसको क्वेसन हो है त, यो त्यसकै क्वेसन हो। र क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ स्टक ए र स्टक बी मिलेर के बनिरहेको छ, पोर्टफोलियो बनिरहेको छ, पोर्टफोलियो बनिरहेको छ। र यो पोर्टफोलियो चाहिँ कस्तो खालको पोर्टफोलियो हो त, रिस्क फ्री रेटवाला पोर्टफोलियो भनेपछि रिस्क फ्री हुने बित्तिकै स्ट्यान्डर्ड डेभिएसन 0 हुन्छ भन्ने बुझ्नु पर्यो। र एउटा कन्डिसन त हाम्रो के आयो, स्ट्यान्डर्ड डेभिएसन 0 हुन्छ भन्ने बुझ्नु पर्यो। र अर्को कन्डिसन पनि दिन्छ, कोरिलेसन -1 हुन्छ भने चाहिँ पर्फेक्टली नेगेटिभ कोरिलेसन भनिसकेपछि पर्फेक्टली नेगेटिभ कोरिलेसनको फर्मुला के हुन्छ, सिग्मा पी बराबर के हुन्छ, WA into sigma A minus WB into sigma B हुन्छ। तर रिस्क फ्री रेट वाला भनिसकेपछि यो सिग्माको भ्यालु कति हुन्छ, 0 हुन्छ। र यसलाई हामीले सोल्भ गर्न थाल्छौँ। सोल्भ गर्दाखेरि हामीलाई WA र WB दिएको छ, हामीलाई दुइटै थाहा छैन भनेपछि त्यति बेला हामीहरूले WA plus WB बराबर 1 हुन्छ भन्ने त हामीलाई थाहा हुन्छ। यो बेसिक अन्डरस्ट्यान्डिङको कुरा हो होइन। टोटल गर्दाखेरि जहिले पनि के हुन्छ, प्रोभाबिलिटीको कुरा होस्, वेटको कुरा होस्, जहिले पनि जोड्दाखेरि कति आउनुपर्छ, 1 आउनुपर्छ। र यो दुईवटा इक्वेसनको मद्दतले हामीहरूले चाहिँ सुरुमा डब्लु निकाल्छौँ। डब्लु निकालिसकेपछि चाहिँ अब रिटर्न पनि निकाल्नुपर्छ। रिटर्न भनेको प्रोभाबिलिटीको रिटर्न हामीले युज गर्छौँ। प्रोभाबिलिटीको रिटर्न बराबर के हुन्छ, पोर्टफोलियोको रिटर्न युज गर्छौँ। अब यहाँ यसको नाम चाहिँ अलिक फरक राखिएको छ, स्टक ए र स्टक बी मिलेर बनेकोलाई पोर्टफोलियो भन्छौँ, तर यसको नाम के छ यो क्वेसनले दिएको रिस्क फ्री रेट भनेर सोधिरहेको छ। यो बराबर हुन्छ ERA into WA plus ERB into WB गरेर 16.67 निकाल्छौँ। This is अलिकति ट्रिकी लाग्न सक्छ। यो दुईवटा क्वेसनलाई चाहिँ तपाईँले चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर 24 चाहिँ मैले लास्टमा गराउने भएँ, किन लास्ट क्वेसन नै हो यो। ग्रुप सेट एमा राखे पनि मैले गरिनँ, यसलाई चाहिँ म लास्टमै गराउँछु। यो अलिकति डिफ्रेन्ट खालकै छ होइन, यो एउटा मात्रै क्वेसन हो, out of the box question छ, यो पनि अलिकति यस्तै खालको क्वेसन छ, त्यसलाई म लास्टमा गराउँछु। हाम्रो सेट ए सक्यो है त, यतिमा हामीले सेट ए सक्यौँ। अब सेट बी भोलि म स्टार्ट गर्छु। अब सेट बीको लागि चाहिने चाहिँ बेसिक फन्डामेन्टल कुराहरू हामी सुरुमा डिस्कसन गर्छौँ र बिस्तारै चाहिँ हामीहरू न्युमेरिकल पनि सल्भ गर्छौँ। र आजलाई यति गरौँ है त। Thank you class.